भनेर सोद्धाखेरि चाहिँ हामीलाई एक समय चाहिँ यो यातायातको साधन नहुँदाखेरि हाम्रो हरेक विद्यालयको अपग्रेड जरुरी भयो। 5 पढेको बच्चालाई 6 पढ्न कहाँ पठाउने भन्दा चिन्ता भयो। मान्छेले जेन तेन 6 स्थापना गरे, 8 चल्यो 9 स्थापना गरे, गर्दै गर्दै हामी एकचोटि चाहिँ हाम्रो वृद्धि हुँदै गयो। तर समस्या कहाँनिर भयो भने आबुखैरेनी गाउँपालिकामा जम्मा दुईटा मावि भयो, स्वीकृत मावि। आवश्यकताले हामीले 4वटा अर्को मावि थप्यौँ, प्रस्तावित मावि। अनि तपाईँले कुरा गर्नुभएको चन्द्रोदय मावि हो, तर शिक्षा कार्यालयको स्वीकृत डाटामा हेर्दा त्यो प्रावि मात्रै स्वीकृत हो। अनि बाध्यता के आइरह्यो भने अभिभावकले पैसा उठाएर वा प्राइमेरीको टिचरले चाहिँ नेपाली 5लाई पढाउने योग्यता भएको टिचरले 10 कक्षा पढाएर त्यो स्कुल चलाउनु पर्यो। अनि रिजल्ट आउने भयो, निल आउने भयो वा कम पास हुने भयो। र सरहरूसँग कुरा गर्दा गुणस्तर किन आएन भन्दा उहाँहरूको बाध्यता के सुन्नु भएन, म त पढाउनै 5मा आएको, मलाई 10 कक्षाको म्याथमेटिक्स पढाउन दिएर तपाईँले मलाई नैतिक रूपमा गुणस्तर आएन भन्ने प्रश्न सोध्ने ठाउँै छैन भन्ने हो। कुरा नै सही थियो, मैले सोध्न पनि सकिनँ। प्रावि पढाऊ भनेर पठाएको टिचरलाई 10 कक्षा पढाऊ भन्ने अनि रिजल्ट आएन भनेर मैले उहाँको आलोचना गर्ने त ठाउँ पनि रहेन। अनि हामीले के सल्लाह गऱ्यौँ भने यसरी होइन, अब हामीले चाहिँ विद्यालयको केन्द्रीकरण गरौँ र जिम्मा बाँडौँ।